नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल माघ महिना 25 गते आइतबार, तदनुसार फेब्रुअरी 8 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज सप्तमी तिथि, स्वाति नक्षत्र, गण्डयोग, भद्राकरण, आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 6:49 रहेको छ भने सूर्यास्त 5:49 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, सेतो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज रवि सप्तमी व्रत रहन गएको छ। आजको दिन भगवान सूर्यनारायणको पूजा आराधनाको लागि अति उत्तम, अति राम्रो दिन रहन गएको छ। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज भगवान सूर्यनारायणलाई आराधना गरेर गरेका काम सफल हुने दिन हो आजको दिन। र आजको लागि विशेष गरेर आज कुनै पनि काम गर्दा आज घिउ खाएर अथवा पान खाएर काम गर्नु शुभ मानिन्छ। र त्यस्तै आजको दिनलाई अन्य काम गर्ने क्रममा भने विशेष गरेर आजको दिन आज कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल पनि आज नलगाउनु उचित हुनेछ आजको दिन। र आजको दिनलाई विशेष गरेर भगवान सूर्यनारायणको दिव्य मन्त्र जप गर्ने, ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई दिव्य आराधना गरेर गरेका काम विशेष फलदायी हुनेछन् आजको दिन। यात्राको लागि भने आजको दिन दक्षिण दिशा अति राम्रो शुभ साइज जुरेको छ भने अन्य दिशा यात्रा गर्नु पनि आजको लागि भगवान सूर्यनारायणलाई आराधना गरेर पान खाएर यात्रा गर्नु, कुनै पनि काम गर्नु शुभ मानिन्छ आजको दिन। र यो महिनाका देवताको नाममा विशेष गरेर माधव भगवानको दिव्य महिना रहन गएको छ र यसरी माधव भगवानको महिना हुनाले यो माघ महिना भनिएको छ। र यो देवीको नाम रहेको छ। यो महिना रुक्मिणी देवीको यो महिना मानिन्छ। र यसरी आजको दिन यो महिना रुक्मिणी भगवतीलाई, दिव्य देवीलाई पूजा गर्ने, वन्दना गर्ने दिव्य दिन हो आजको दिन र यो महिना। अब आजको लागि विशेष गरेर कुनै महत्त्वपूर्ण काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि राम्रो बेलामा शुभ साहित्यमा काम गर्नुभयो भने त्यो कार्य सिद्धि हुन्छ। राम्रो समय हो बिहान 9:32 देखि 10:55 लाभ बेला र त्यस्तै 10:56 देखि 12:18 आज अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आइतबारको दिनमा कहिल्यै पनि पश्चिम दिशाको साइत राम्रो मानिँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समय आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरलाई न्यायालय रहँदा राम्रो दिन हो। आजको दिन तपाईँ कुनै महत्त्वपूर्ण काम गर्ने अवसर तपाईँलाई आज ग्रहले जुटाएको छ। भाग्यले साथ दिँदै जानेछ। नयाँ काम बन्ने छन् भने पुराना काम पनि यथेष्ट लाभदायी हुने, सोची आँटेका सबै काम पुरा हुने शुभ दिन आज यहाँको देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई न्यायालय हेर्दा आजको दिन राम्रो दिन छ। समग्रमा आज यहाँले विशेष ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने अवसर पनि जुटिरहेको छ। आज जग्गा जमिनबाट विशेष लाभ हुने, गाडी वाहनबाट पनि विशेष राम्रो हुने, ठुला ठुला महत्त्वपूर्ण काम गर्न सक्ने खुबी क्षमता आज बढेर आउने देखिन्छ भने आजको दिन यहाँ सबैको शुभ हुने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि, मिथुन राशि हुने यहाँहरू सबैको दिन आजको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। जति लगनशील भएर मेहनत गरेर काम गर्नुहुन्छ त्यति नै लाभ हुने, कुनै कुनै काममा अलिकति बाधा अडचन धेरै हुने, तर धेरै जसो राम्रो हुने आजको दिन हो। समग्रमा यहाँले ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने दिन देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने यहाँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरमा अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। कसै कसैलाई स्वास्थ्यमा बाधा, कसैलाई शत्रु लाग्ने, कुनै न कुनै काममा अलिकति बाधा अडचन पर्ने, ग्रह प्रतिकूल भएको हुनाले सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अति राम्रो दिन हो। आज भाग्यले साथ दिँदै जानेछ, सोचे आँटेका कामहरू पुरा हुनेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अति उत्तम दिन आज यहाँको देखिएको छ। कन्या राशि। कन्या राशि हुने यहाँहरू सबैको दिन यहाँको लागि अति राम्रा ग्रह, मिठो मिठो खाने, रमाइलो गर्ने, खुसियाली साटसाट गर्ने दिन पनि आज यहाँको देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि उत्तम फल प्राप्त हुने, फलदायी प्राप्त हुने अति नै सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। तुला राशि। तुला राशि हुने आजको दिन तपाईँको लग्नमा चन्द्रमा बसेको हुनाले आज शीतलता नै शीतलता मिल्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन भने अलिकति ग्रह गोचरहरू प्रतिकूल छन्। काममा ढिला सुस्ती हुने, भने जस्तो नहुने, कार्यमा विलम्ब अडचनको योग देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन भने अति उत्तम देखिएको छ। आजको दिन अत्यन्त राम्रा कामहरू बन्नेछन्, रोकेका काम पुरा होलान्, भाग्यले साथ देला, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने यस्तो नहुन पनि सक्ने हुनाले आजको दिन यहाँको लागि विचार पुर्याएर काम गर्नको लागि म आग्रह गर्दछु। आज कुनै कुनै ग्रहले गर्दा अलिकति मन चञ्चल चञ्चल पनि हुन सक्छ, तर पनि धैर्यताका साथ काम गर्नुभयो भने अवश्य नै सफलता मिल्ने पनि ग्रह गोचरहरू देखिएका छन्। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन आजको लागि अलिकति अप्ठ्यारा ग्रहहरू छन्। अबजस आउन सक्ने ग्रह देखिएको छ। चोटपटकको भए पनि योग देखिएको छ भने आज सतर्क भएर ध्यान दिएर काम गर्नु यहाँको लागि उचित हुने आजको दिन रहेको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 26 गते सोमबारको दिन, भोलि अष्टमी तिथि र भोलि गोरखकाली पूजाको दिव्य दिन भोलि रहेको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।